नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक जापानको टोकियोबाट। न्युजिल्यान्ड तपाईलाई थाहा छ होला र अहिले नेपालबाट न्युजिल्यान्ड जाने धेरैजना हुनुहुन्छ, त्यो पनि भिजिट भिसामा। न्युजिल्यान्डमा गइसकेपछि काम गर्न पाइन्छ, वर्किङमा चेन्ज गर्न पाइन्छ भनेर कन्सल्टेन्सीहरूले अथवा विदेश पठाउने जति पनि एजेन्टहरू छन् उनीहरूले भनेको तपाईहरूले देख्नुभएको छ र बुझ्नु पनि भएको छ होला। वास्तवमा आजको भिडियो भनेको न्युजिल्यान्ड गइसकेपछि त्यहाँ काम गर्न कतिको सजिलो हुन्छ त? भिजिटमा नेपालबाट न्युजिल्यान्ड, न्युजिल्यान्ड गइसकेपछि वर्क पर्मिट गर्न सजिलो छ कि गाह्रो छ? आज म त्यस बारेमा तपाईहरूको लागि प्रस्तुत गर्दैछु। न्युजिल्यान्डमा हुने जुन एकजना व्यक्तिसँग म फोन सम्पर्क गर्दैछु, जस्ताको तस्तै तपाईहरूलाई आज म प्रस्तुत गर्दैछु। न्युजिल्यान्डमा धेरैजना अहिले नेपालबाट जान चाहनुहुन्छ, धेरै लगानी गर्नुहुन्छ, 10 लाख, 12 लाख, 15 लाख लगानी गर्नुहुन्छ र वास्तवमा न्युजिल्यान्ड गइसकेपछि काम गर्न सकिन्छ त? के भिजा चेन्ज गरेर वर्कमा गर्न त्यति सजिलो छ त? के छ त त्यहाँको यथार्थ कुरा? आज म जस्ताको तस्तै एकजना व्यक्तिसँग सम्पर्क गरेको छु र उहाँले म फोनमा कुरा गर्छु, तपाईको मिडियामा सबै कुराहरू बताउँछु भन्ने उहाँले वचनबद्धता जनाउनु भएको थियो र आज म उहाँलाई फोन गरेको छु। जति पनि न्युजिल्यान्ड जान चाहनुहुन्छ कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो नेपालमा सक्दो सेयर गरिदिनु होला, यानि कि न्युजिल्यान्डको बारेमा सबैलाई जानकारी होस्। अब म ढिला नगरिकन उहाँलाई फोन लगाउँछु। हेलो।
हजुर सर, नमस्कार।
दीपकजी नमस्कार, म लक्ष्मण पाठक हाल टोकियोबाट बोल्दैछु। अघि भर्खर हजुरसँग एउटा सानो कुरा गरेको थिएँ, त्यसबारेमा धेरैजनालाई न्युजिल्यान्डको बारेमा जानकारी नभएको पनि हुनसक्छ। आज तपाईँलाई मैले सम्पर्क गरेको छु। दीपकजी, तपाईँ कहिले जानुभएको थियो न्युजिल्यान्ड?
म सर मे 2 तारिक म न्युजिल्यान्ड इन्ट्रीमा सर।
हजुर।
मे 2 तारिक आएँ सर। यहाँ आएपछि लगभग नेपालको र यहाँको हावापानी एकै हो, सेम हो होइन।
हजुर।
म मान्छेले जे सोचेर आएको थिएँ म नेपाल, त्योभन्दा फरक छ सर। मान्छेले सबैले न्युजिल्यान्ड न्युजिल्यान्ड भन्छ होइन।
हजुर।
यहाँ अहिले भिजिटर लगभग लगभग 45,000देखि माथि चाहिँ न्युजिल्यान्डमा भिजिटर आएछन्, इन्डिया र नेपाल गरेर होइन। मान्छेहरू लास्ट दुःख पाएर बसिरहेका छन्, अहिले सोचेभन्दा फरक छ सर।
म एउटा सानो जानकारी गर्न चाहन्छु के त्यो नेपालीहरूको लागि त्यति सजिलो रहेछ न्युजिल्यान्ड भिजिट भिसाको लागि सजिलो लाग्दो रहेछ कि कस्तो रहेछ, त्यो बारेमा पहिला बताइदिनु न यसो।
हजुर सर, भिजिट भिसा नेपालीको लागि एकदम सजिलो रहेछ सर। जम्मा 200 लाख चाहिँ यहाँको चाहिँ भिजिट भिसालाई चाहिँ $224 लाग्दो रहेछ सर।
हजुर।
होइन, जसले आफैले आफै सेफ एप्लाई गरे पनि भिसा ग्यारेन्टी रहेछ कि, त्यस्तो दलाल मार्फत यताउता केही चाहिँदो रहेछ सर होइन।
ए हजुर।
हामी नबुझेर दलाल मार्फत लागि हामी धेरै ठगेर आइयो, ठगियो सर।
हजुर।
हामी दलाल मार्फत आएपछि यहाँ आइसकेपछि मैले धेरै बुझेँ, धेरै मैले अब यहाँको आएको 4 महिनाको पिरियडमा मैले धेरै दुःख गरेँ सर होइन।
हजुर। हजुर।
अब मैले पढेँ यताउता गर्दाखेरि लगभग लगभग मेरो फेरि नेपालबाट 7-8 लाख रुपियाँ फेरि मगाएँ मैले। मेरो टोटल खर्चले 17 लाख जति भेट्यो। म यहाँ आएर पढेर यताउता गर्दा वर्क भिसा हालेको 2 महिना, हजुर अब 2 महिना भयो भिसा वर्क भिसामा कन्भर्ट गरेर हालेको, अहिलेसम्म मेल आएन सर।
17 लाख।
हेर्नुहोस् यस्तो गाह्रो छ यहाँ होइन। नेपालीहरूले हाम्रो दाजुभाइहरू हामी जस्तो नठग्यो नि, तर यहाँ आएर केही काम छैन सर होइन न्युजिल्यान्डमा।
हजुर।
मैले त के भन्छु भने अब उहाँबाट नेपालबाट न्युजिल्यान्ड न्युजिल्यान्ड भनेर अब कुनै पनि दाजुभाइहरू नआउँदा राम्रो म देख्छु सर।
जस्तो तपाईँको पैसा हुनेवाला घुम्नकै लागि जाने हो भने छुट्टै कुरा भयो, तर त्यहाँ चाहिँ ठुलो सपना बोकेर न्युजिल्यान्ड गएर त्यहाँबाट वर्क पर्मिट गर्छु भन्नको लागि चाहिँ नि कस्तो रहेछ, अलि गाह्रो पर्दो रहेछ कि के हुँदो रहेछ त्यहाँनिर, त्यो पनि बताइदिनु त।
हजुर सर, एकदम गाह्रो सर, त्यो बारेमा एकदम गाह्रो सर। अब हो नेपालमा राम्रोसँग पैसा कमाएर घुम्न लागि चाहिँ धेरै राम्रो ठाउँ हो सर होइन।
हजुर।
जस्तो कि नेपाल सब भुलिन्छ सर यहाँ आइसकेपछि होइन। यहाँको हावापानी सबै, यहाँका मान्छेहरू सबै राम्रो हुनुहुन्छ, तर के हुन्छ भने वर्क भिसा लाउन एकदम गाह्रो हुँदो रहेछ सर।
वर्क भिजा लाउनलाई गाह्रो कि नेपालीलाई गाह्रो हो कि त्यो एउटा बाहिरबाट भिजिटमा गएर गर्नलाई नै गाह्रो, त्यो के रहेछ त्यहाँनिर?
अब यहाँ मैले होइन सर, भिजिटलाई नै गाह्रो छ सर।
ए, भिजिट लाइन गाह्रो।
कि आफ्नो मान्छे भइसकेपछि अब यहाँ फेरि कस्तो रहेछ भने एजेन्ट चाहिँ राम्रै रहेछ यहाँ पनि होइन, नेपाल जस्तो त्यस्तै रहेछ नि एजेन्टको, म लगाइदिन्छु म लगाइदिन्छु भन्ने, यति हजार डलर लाग्छ भन्ने।
हजुर हजुर हजुर
तर त्यो चाहिँ अब पैसा लिए पनि अब इमिग्रेसनले दिने हो नि त भिसा त, इमिग्रेसनबाट नै हो सबै कुरो हुने होइन।
हजुर।
त्यो भएर गाह्रो छ सर यहाँको, त्यो सोचे भन्दा फरक रहेछ सर।
नेपालीहरू कति हुनुहुन्छ तपाईँले भेट्नुभयो?
मैले यहाँ
अहिले तपाईँ न्युजिल्यान्डको कुन ठाउँमा हुनुहुन्छ?
म अहिले तोरङ्गा सिटीमा छु सर।
ए, अनि हजुर
मैले हजुर, मैले सबै हामीले लगभग लगभग सबैले भेटियो नेपाली दाजुभाइहरूसँग बस्ने होइन।
हजुर
उहाँले पनि अब धेरै सुझाव सल्लाह दिनुभयो।
हजुर
त्यो भएर मैले यहाँ आएर अब एनआरएनको दाईहरू सबैसँग भेट भइसक्यो, किनभने मैले कुरा अब हाम्रो कुरा भइसक्यो सबै होइन।
हजुर।
अब यहाँ उहाँले पनि अब चाहेर पनि केही पनि गर्न सक्नुहुन्न कि, त्यस्तो छ अवस्था।
नियम भनेको अब छुट्टै होला त्यो देशको नियम, अब नियम अनुसारबाट चल्नु पर्यो।
हजुर हजुर
अब त्यहाँ कामहरू पनि अब त्यहाँ जस्तो न्युजिल्यान्डमा तपाईँ गइसकेपछि न्युजिल्यान्डबाट त्यहाँ नजिकको कन्ट्रीहरू, किनकि न्युजिल्यान्ड पनि धेरै राम्रो कन्ट्री भनेर हाम्रो नेपालमा त त्यस्तो इम्प्रेसन छ नि त, न्युजिल्यान्ड मात्रै जान पाए त हुन्थ्यो भन्ने त धेरैजना हुनुहुन्छ होइन?
हजुर सर, अस्ट्रेलिया सेम अस्ट्रेलिया जस्तै हो सर होइन।
अब
अब यताउता अब हावापानी हिसाबले अस्ट्रेलिया राम्रो छ यहाँ होइन।
हजुर
अब त्यस्तो कल कारखाना केही पनि नभएको एकदम बस्न चाहिँ राम्रो छ सर।
हजुर
तर अब हामी त अब नेपालीहरू अब किनकि अब रोटी रोजीको लागि आउने हो नि त यहाँ त, घुम्नको लागि आउनु हाम्रो औकात भयो नेपालीको त प्रायः जसो नेपालीको हुँदैन नि त सर।
हजुर।
अब हामी पनि अब केही गर्छौँ भनेर आएको नि त सर होइन। तर घुमेर जानको लागि मात्र त धेरै राम्रो छ सर। त अब यहाँ केही गर्छु भन्नको लागि त सर हामीले सकिन्न सर।
अब त्यहाँबाट दिपकजी, त्यहाँबाट अलिकति बाहिर कन्ट्री जानको लागि त्यहीँको भनौँ न लोकल त्यहीँको न्युजिल्यान्डको व्यक्तिहरूसँग भिजा प्रोसेस गरेर जस्तो अस्ट्रेलिया छिर्नको लागि, त्यहाँबाट क्यानाडा जानको लागि केही देख्नुभयो नेपालीहरू त्यस्तो त्यहाँबाट गएको कुनै केसहरू त्यस्तो भेट्नुभयो?
हजुर सर, अब त्यो चाहिँ अब यहाँ न्युजिल्यान्डमा आइसकेपछि पिआर भएको मान्छेहरूलाई चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा चाहिँ सजिलै भिसा लाग्दो रहेछ होइन। हामी भिजिटरलाई चाहिँ अब त्यही त सर लाग्दो रहेछ। मैले अब हाम्रो एकजना साथीले नै एप्लाई गर्नुभएको थियो, अब के कारणले रिजेक्ट गरिदियो होइन।
हजुर।
एकजना साथीको रिजेक्ट भयो, मैले कुरा त गरेको सर, अब उता हो त्यो गाह्रो हुन्छ भन्दै हुनुहुन्छ उहाँहरूले नि, गाह्रो भयो भए के हात हाल्ने भन्ने कुरा सर।
ए, अब त्यहाँ गइसकेपछि भिजिटमा गइसकेपछि त आफूले खर्च गर्नु पर्यो। भिजिटमा कति महिनाको हुँदो रहेछ त्यहाँ भिजिट भिसा?
भिजिट सर एक वर्षको दिँदो रहेछ यहाँ, 6 महिनामा चाहिँ आउट हुनु पर्ने चाहिँ
ए, 6 महिनाभित्रमा आउट भएर फेरि छिर्न पाइयो, रिइन्ट्री गर्न पाइयो, तर एकचोटि 6 महिनामा आउट हुनु पर्यो।
पऱ्यो सर। यो हुन पाइयो, तर अब खासै मान्छेहरू अब यहाँ त आउट भइसकेपछि इन हुन चाहिँ गाह्रो रहेछ सर, एकदम
ए हजुर
गाह्रो छ सर। त्यही त मैले भन्छु नेपाललाई, मैले धेरै अब यहाँ आइसकेपछि नि, हामी यहाँ आइसकेपछि उहाँ नेपालमा पनि यहाँ रातदुल्ला भनेर न्युजिल्यान्ड यस्तो गाह्रो छ भनेर हामीले पत्रिकामा छपाइयो होइन,
हजुर।
पत्रिकामा छपाइयो। अब हामी पनि ठगिन त, नेपाली ठगिन त हो नि। अब दलालले त अब सबै कुरो राम्रो छ, यता छ उता छ भनेर ठ्याकठ्याक पार्दैन होइन। उहाँ गएपछि अब अरू विषय होला जस्तो गरेर पठाउनुहुन्छ उहाँहरूले। तर यहाँ चाहिँ त्योभन्दा ठ्याक्कै फरक हुन्छ।
अब यहाँनिर म यहाँनिर अलिकति जोड्न चाहेँ, तपाईँ जब जाने बेला थियो त्यो जाने बेलामा एजेन्टले, त्यो दलालले तपाईँलाई खास के कुरा भएको थियो त्यहाँबाट जाने बेलामा?
एजेन्टले के भन्यो भने उहाँबाट चाहिँ मैले 7,80,000 चाहिँ उहीँ न्युजिल्यान्ड पठाउनु पर्छ, उहाँको मान्छेले तपाईँलाई स्पोन्सर गरेको होइन, हाम्रो यति कस्ट हो, यति धेरै ऊ लाग्छ भनेर हामीलाई लगभग लगभग त्यो मान्छेले प्लेन खर्चसहित हाम्रो 12-15 लाख रुपियाँ उहाँबाट माग्यो होइन।
हजुर।
आयो अस्ति एकजना साथीको फेरि के भनेर आयो भने स्पोन्सरले चाहिँ तेरो मान्छे चिन्दिनँ भनेर इमिग्रेसनलाई ऊ गरिदियो, कम्प्लेन गर्दैछ होइन। त्यो भाइको चाहिँ त्यो हो कि होइन भनेर त्यो उ गर भनेर इमिग्रेसनले चाहिँ ऊ पठाइदियो, मेल गरिदियो हामीलाई होइन।
हजुर।
भनेर उसले मैले सोधेको, अब मेरो अब आमा बाली नि भनेर ऊ पासपोर्टहरू सबै पठाएको, तिमीहरूलाई चाहिँ त्यसमा फरवर्ड गरेर पठाइदिएछ, मैले के गर्नु सक्दिनँ भन्नुहुन्छ उहाँले।
ए,
त्यस्तै भइरहेछ सर, अब ठग्नु ठग्यो नि हामीलाई त।
तपाईँको त नेपालमा राम्रो बिजनेस थियो भन्ने पनि सुनेको थिएँ मैले, के गर्नुहुन्थ्यो नेपालमा हजुरले?
मेरो सर थियो नि बिजनेस, अब दुइटा अब रेस्टुरेन्ट, बेनीमा दुइटा रेस्टुरेन्ट थियो होइन।
हजुर।
अब गाउँमा एउटा कृषि फार्म थियो, राम्रै चलेको थियो सर। अब त्यही त हो नि, अब नेपालीले अब नेपालमा खासै अब केही छैन नि त, अब भविष्य के छ त सर ल भन्नु न, नेपालमा केही पनि छैन होइन। अब राजनीति देशको अब राजनीति त्यस्तो भएछ, ल गर्न सकेको लगानी गर्दा पनि अब जिम्मा लिने मान्छे नि भएन के अरे ऊ सरकारले म यस्तो छ है ल जिम्मा म हामी लिन्छ भन्ने भए पो लगानी गर्न नि अब सर डर हुँदैन, जति लगानी गरे पनि केही असर पर्दैन नि त होइन।
हो हो हो,
त्यो भएर लगानी गर्नु पनि एकदम गाह्रो सर।
एकदम सही हो।
अब देशको राजनीति त्यस्तै छ, सामान्य कुरा पनि अब राजनीतिक दलहरू जोडिया छ, पार्टीको जोडिया छ, त्यो भएर गाह्रो भयो सर नेपालमा होइन। त्यही भएर म भविष्यको नलागि अब न्युजिल्यान्ड एकचोटि जान्छु, वहाँ गएपछि केही गरौँला नि त भन्ने तरिकाले आएँ सर होइन।
हजुर
यहाँ आउँदा यस्तो भयो, ट्याक्क उल्टो रहेछ कि सर, सोचेको भन्दा ट्याक्क फरक भइदियो।
हजुर
यहाँ आएर लगभग 2 महिना पढेर अब त्यो कन्स्ट्रक्सन लाइनको पढेर अब डकुमेन्टहरू सबै बनाएर अब वर्क भिसा कम्पनी ठुलो कम्पनी एक कम्पनीले हालेको होइन।
हजुर।
त्यस्तै भयो अब 2 महिना भयो, आज ट्याक्कै 2 महिना भयो हालेको आएन गरेर के आउँछ सायद हुन्छ कि नि आएको।
तर त्यहाँ अब ठ्याक्कै 2 महिना भए पनि अब त्यहाँ टाइमिङ त होला सायद, अब कति समयसम्म आउन सक्ने भन्ने होला, किनकि अब ठ्याक्कै यति महिनामा आउने भन्ने पक्कै पनि नहोला, केही समय अझै हजुरले पनि वेट गर्न सक्नुहुने भयो त्यहाँ, किनकि अब एप्लाई गरिसक्नु भएको छ, लोयरहरूले त थाहा हुन्छ नि त, त्यहाँको लोकल लोयरहरूले त भिजा कति समयमा आउँछ कसरी आउँछ भन्ने कुरा त पक्कै जानकारी छ होला उनीहरूलाई होइन?
मैले लयरसँग पनि अब हिजो पनि अब कुरा गरेको, उहाँले के भन्नुहुन्छ भने नाति हुँदैछ, तेरो टाइम छ 45 दिन बाँकी छ, त्योभन्दा भित्र आउँछ भन्ने कुरो छ होइन। 5-7 दिन अब आउला तेरो, मलाई त्यस्तो लाग्छ भन्छ उसले। उसले नि अब मैले मेल गरेको, ऊ इमिग्रेसनमा मैले घरिघरि फोन गर्ने कुरो भएन, उसले पनि त्यही भन्छ। अब लयर पनि अब कम्पनीको लयर इन्डियन रहेछ, नेपाली लयर अब के भएको सर भने त गर्नुहुन्थ्यो।
हजुर।
कम्पनी लयरलाई एकदम घरिघरि फोन गर्न नमिल्ने सर। अब बोसले पनि अब त्यही भन्छ, त्यो आउँछ चिन्ता नगरी बस्न, अब हामी छौँ भन्छ। समस्या त्यही भयो कि सर, न यता नउताको अब भिसा सकिन अब जम्मा 15 के अरे 45 दिन बाँकी छ होइन।
अब त्यो 45 दिनसम्म तपाईँले काम खोजेर उतैतिर सेटल हुन सक्नुभयो भने ठिकै भयो, नत्र एकचोटि जसरी पनि फेरि नेपाल रिटर्न हुनु पर्यो।
हुनु पऱ्यो सर। काम त सर यस्तो सर, अब यहाँको अब खैरेको देशमा अब त्यो क्यासमा काम पाइन्न पहिलो कुरो है सर।
ए हजुर।
अब इन्डियन नेपालीले दिने होइन क्यासमा, त्यो पनि अब ट्याक्क पे रेट अब घन्टाको 2200 भने अब उनीहरूले त अब पे रेट त अब ऊ काटेर दिने, अब ट्याक्स काटेर दिने भनेर अब 15-16 त्यही त अनुसार दिने होइन। त्यही पनि अब खाना बाँच्नको लागि भयो भने त्यो काम चाहिँ गर्नुपर्ने कि सर, अवस्था त्यस्तो हो नि त।
हो
अब यहाँको अब वर्क पर्मिट भएका मान्छेले चाहिँ अब त्यही काममा अब $26देखि $28मा काम गर्छन्, हामीलाई त्यही काम चाहिँ अब $12-13मा काम गराउँछ, त्यस्तै त हो नि सर।
हो। त्यहाँ नेपाली ओनरहरू जस्तो बिजनेस गरेर बसेका मान्छेहरू पनि छन् त्यहाँनिर?
छन् नि सर, यहाँ कति छन्, धेरै छन् नि उहाँहरू त। त्यही त अब एक दुईजनालाई भएको उहाँहरूले काम लाउन सक्नुहुन्छ होइन।
हो हो हो।
अब नेपाली लगभग लगभग अब 5,000 7,000 भएपछि ल 5-7 जनाको यहाँ ओनर हुनुहुन्छ होला होइन।
हजुर।
अब उहाँले त 20-25 हजार जनालाई के 20-25 जना 20-25 सय जनालाई काम दिने कुरो भएन होइन।
हजुर। हो हो।
अब 100 जति भयो ल बाहिर काम दिने भन्ने कुरो हुन्थ्यो उहाँले नि होइन।
हजुर।
नेपालीको धर्मले पनि अब त्यो भन्थ्यो, अब त्यत्रो धेरै मान्छेलाई के गर्ने कि ल हेर्नु त ल,
हो त नि।
धेरै गाह्रो छ नि सर न्युजिल्यान्डमा। हजुर
अब के गर्नुहुन्छ त दिपकजी? अब त्यहाँ यदि तपाईँको भिजा आएन भने अब रिटर्न हुनुपर्ने रहेछ, अब त्यहाँ बाहिरतिरको लागि पनि बुझ्नुभयो, त्यति सम्भावना देख्नु भएन बाहिर कन्ट्री जानको लागि त्यहाँबाट।
हजुर सर हजुर, मैले त्यो धेरै हजुर
अब दिप हजुर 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 भन्नुहोस् त।
त्यो त मैले अब यहाँबाट लगभग धेरै बुझेँ होइन।
हजुर
अब यहाँबाट अस्ट्रेलिया जान अब सबैले सजिलो छ भन्नुहुन्छ, तर इमिग्रेसनले चाहिँ भिसा दिँदैन नि त होइन।
हजुर।
अब हामीलाई अब के भनेर हालेको छ, के अरे नेपालबाट त्यो दलालले के भनेर हालेको छ, कस्तो हालेको छ होइन। मेरो त ल मेरो आफ्नै पर्सनल बिजनेस भयो, केही सहज होला होइन।
हो
हामीसँग आएको साथीहरू चारजना हुनुहुन्छ, उहाँहरूको त के भनेर हालेको छ, त्यो एउटा रेलमी एकाउन्ट पनि दिन मान्दैन त्यो दलालले भनेपछि ल हेर्नु न, यति गाह्रो बनाएको छ कि हामीलाई होइन।
हो हो।
त्यसले अब नेपालको गएर केही गर्ने भन्नेसम्म अब त्यसलाई काट्ने नि भन्नेसम्म म पुगिसकेँ ल हेर्नु न। त्यस्तो नि गर्ने हो त नेपाली एउटा नैतिक त हुनुपर्छ नि त मान्छेमा होइन। त्यो हामीलाई कमसेकम त्यो रियलमी एकाउन्टहरू दिएपछि हाम्रो के हालेर थियो भनेर हामीले हेरेर लयरसँग त हामीले कन्सल्ट गर्न सकिन्छ नि त, त्यही पनि दिन मान्दैन त्यो दलालले नि हेर्नु न।
यो हो सकिन्छ एकदम।
यो त साह्रै दुःखको कुरो हो। नेपालमा यस्ता दलालहरू कैयौँ धनी बनेका छन्, तपाईँ जस्ता सोझा साझा व्यक्तिहरूको लागि चाहिँ नि बाहिर पठाएर यस्ता व्यक्तिहरूलाई चाहिँ नि तपाईँको एउटा सन्देशले पनि अब जति पनि यो भिडियो नेपालमा हेर्नुभएको छ कृपया ध्यान दिएर सुन्नुहोला उहाँको कुरा। उहाँको कुराले सुनिसकेपछि अब आउने यस्ता समस्याहरू, यस्ता दलालहरूबाट बच्नुहोला भन्न चाहन्छु। दिपकजी, अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ जो नेपालबाट यसरी नै विदेशको लागि अथवा न्युजिल्यान्डको लागि जाने प्रोसेस गर्नुभएको छ अथवा दलालहरूले उनीहरूलाई पक्कै केही भनेका छन्, तपाईँले केही सन्देश दिन चाहनुहुन्छ उनीहरूको लागि?
हजुर यस्तो हो, उहाँले के बुझ्नु पर्यो भने यहाँ आउनको लागि दलाल चाहिँदैन, आफैले रेलमी एकाउन्ट खोलेर होइन आफ्नो डकुमेन्टहरू भएको डकुमेन्टहरू हाल्ने होइन। जब $224 भयो भने लगभग 18,000देखि 20,000 आफ्नो सुख लाग्छ होइन। मास्टर कार्डबाट पे गर्न सक्नुहुन्छ उहाँहरूले। त्यति गरिसकेपछि न्युजिल्यान्डले अब त्यस्तो भिजिट आउने भिजिट भिसालाई चाहिँ केही पनि हेरेको छैन क्या सर। हेर्नुहोस् अहिले उसले ड्याङ्की ड्याङ भिसा दिएको छ, एक हप्तामा भिसा लगाएर जान्छ है, 3देखि 7 दिनभित्रमा भिसा लगाएर पठाउन जान्छ।
हजुर।
तपाईँहरू यहाँ आउनको लागि पनि एकदम गाह्रो छ होइन। अब आइहाल्नुभयो भने के गर्ने भन्ने कुरो गाह्रो छ। मान्छेहरू अब लगभग यहाँ एउटा पन्जाबीहरूको गुरुद्वार भन्नु हुँदो रहेछ एउटा मन्दिर होइन, हाम्रो नेपाल मन्दिर त्यो एउटा गुरुद्वार हुँदो रहेछ, मान्छेहरू त्यहाँ गएर खाना खान्छन्। हेर्नुहोस् सर, त्यस्तो बिजोग हाम्रो नेपाललाई नहोस् होइन। मैले के भन्छ भने आउँदै नआउनुहोस्, पहिलो कुरो आउँदै नआउनुहोस्। आइहाल्नु भयो भने तपाईँको यहाँ मान्छे को को छन्, को छ तपाईँलाई हेल्प गर्ने मान्छे, तपाईँलाई कोठा खोजिदिने होइन। अब नभए बेला अब पैसा के अरे खानाको लागि दिने, महँगो यति महँगो छ यहाँ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि मैले त के भन्छु भने एकचोटि राम्रोसँग बुझेर होइन यसको बारेमा अब हरेक कुरो अहिले मिडिया छ, एकदम सर्च गरेर हामी त अब त्यो अब एकदम पहिला आउने कारणले गर्दा हामीले नबुझिकन आइयो। तपाईँहरू आउने भने एकदम बुझेर आउनुहोस् होइन। त्यत्रो धेरै दलाललाई पैसा नदिनुहोस्, पैसा त्यति धेरै लाग्दैन। एप्लाई गर्ने यता गर्दा 1 लाख रुपियाँ खर्च होला डकुमेन्ट बनाउँदा, त्यति तिरेर अब 3 लाख रुपियाँ 4 लाख रुपियाँ त केही पनि होइन नि त।
हजुर।
आएर एकचोटि घुमेर जान सक्नुहुन्छ तपाईँहरू। धेरै पैसा नदिनु दलाललाई, दलाल मार्फत जानु नगए पनि हुन्छ। आफू भिजिट भिसाको लागि त अब आफै एप्लाई गर्न सकिन्छ नि त।
हजुर।
त्यसो गरेर आएपछि राम्रो छ सर, यहाँ घुम्नको लागि चाहिँ देश चाहिँ धेरै राम्रो छ होइन।
हजुर।
त्यो भएर मैले त्यही भन्छु सर, अब नेपालीलाई अब दुःख नहोस् होइन, आफूले दुःख पाए पनि आफ्नो दाजुभाइले चाहिँ दुःख नहोस् भन्न चाहन्छु सर।
हस् दिपकजी, धेरै धेरै धन्यवाद हजुरलाई टाइम दिनुभयो र केही कुराहरू राखिदिनु भयो। तपाईँको कुराले धेरैजनालाई सहयोग मिल्छ कि यस्ता कुराहरूले गर्दाखेरि तपाईँबाट पनि केही सिक्ने मौका मिल्छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हजुरले अब यसमा समय दिनुभयो मलाई, त्यसमा धन्यवाद होइन।
हजुर।
अब अरू कुरा गर्दै गरौँ न सर।
हस् हुन्छ, म फेरि तपाईँको सम्पर्कमै रहन्छु दिपकजी। अहिलेलाई म बिदा हुन चाहन्छु है त। हस् नमस्कार।
हुन्छ सर।
हस्। दर्शकबिन देख्नुभयो, अघि भर्खर कुरा गर्नुभएको, उहाँ भर्खरै न्युजिल्यान्ड जानुभएको थियो। न्युजिल्यान्डमा दलालले कसरी पठायो, कति समस्या हुन्छ भन्ने कुरा छर्लङ्ग सायद तपाईँले यो भिडियो हेरिसकेपछि बुझ्नुभएको छ। त्यो हुँदाखेरि सबै दलालहरू नराम्रा हुन्छन् भन्न खोजेको होइन। कति दलालहरूले गर्दाखेरि राम्रो ठाउँमा, एजेन्टले गर्दा कति राम्रो ठाउँमा पुगेर पनि काम गरेका छन्। तर तपाईँले चिन्नु पर्यो यो कुन मान्छे हो, यो कस्तो दलाल हो, यसले कहाँ पठाउँछ, यसले पठाएका मान्छेहरू कतिको दुःख पाएका छन् अथवा कतिको राम्रो ठाउँमा पुगेका छन् भन्ने एनालाइसिस गर्ने हजुरले हो, अरूले गर्दैन। तपाईँले एकचोटि पैसा दिइसकेपछि त्यो दलाल, त्यो एजेन्टलाई केही मतलब हुँदैन तपाईँको। त्यो हुँदाखेरि यी बारेमा धेरै जानकारी लिएर मात्रै विदेश जानु होला भन्न चाहन्छु। मैले अहिले यो पछिल्लो समयमा विदेश सम्बन्धीको भिडियोहरू बनाउँदै आएको छु। कतिजनाले हेर्नुभएको छ, कतिजनाले हेर्नुभएको छैन। योभन्दा अगाडि एउटा क्यानाडाको भिडियो पनि मैले राखेको थिएँ, एकचोटि चेक गर्नुहोला भन्न चाहन्छु। अब तपाईँलाई केही सोध्न मन लागेका कुराहरू, कुनै जिज्ञासाहरू छन् भने मेरो फेसबुक लक्ष्मण पाठकमा तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। मैले टिकटकहरूमा पनि भिडियोहरू राखेको हुन्छु, त्यहाँ पनि चेक गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै दलालहरूबाट नफसिनुहोला भन्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।